नमस्कार, दोबाटेको एकदम तातो हटलाइनमा यहाँहरू सबैजनालाई स्वागत छ। आज भर्खरै मात्र हाम्रो छिमेकमा घटेको घटनालाई यहाँहरू तपाईँहरूको बिचमा म समाचार मार्फत भन्न लागिरहेको छु। एउटा बालकको निर्ममपूर्वक हत्या भएको छ। आज नेपालमा सबै जिल्ला बिर्से एकछिन है, सबै जिल्लामा बालबालिकाहरू असुरक्षित भइरहेको बेला एउटा बालकको निर्ममपूर्वक हत्या भएको छ। त्यो हत्या भएको ठाउँमा घटनास्थलमा पुगेर म रिपोर्टिङको लागि जाँदा बालकको निर्ममपूर्वक हत्या भएको हेर्न नसकेर
बाबु
त्यो बालकको अवस्था कस्तो छ हामी तपाईँहरूलाई पनि देखाउनेछौँ।
बाबु तपाईँको श्री सम्पत्ति।
यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, यो सानो बालकको घाँटी रेटेर हत्या भएको छ। घाँटी रेटेर यसको के दोष थियो? आमाले नुहाउँदा नुहा भन्दाखेरि नुहाउँदिन भन्नु के उसको गल्ती थियो भन्नुहोस्? उसले नुहाउँदिन भन्नु नै उसको लागि एकदम गल्ती भयो। उसको घाँटी रेटिकन हत्या भएको छ। यो बालकलाई न्याय दिलाउनको लागि हामी सबै नेपालीहरू एकजुट भएर आवाज उठाउनुपर्छ। यो बालकको हत्या हुनु भनेको तपाईँको छोरा, तपाईँको नाति, तपाईँको भतिज, भान्जा सबैको हत्या हुनु जस्तो प्रत्येक बालबालिकाको अधिकारको लागि हामी लड्नुपर्छ। धन्यवाद। क्यामेराम्यान हरेन्द्र खत्रीको साथमा चमेली बाटुली सबैजना, म पनि।